ॐ शान्ति शान्ति शान्ति। नायम् आत्मा बलहीनेन लभ्यो न च प्रमादात् तपसो वाप्यलिङ्गात्। एतैरुपायैर्यतते यस्तु विद्वांस तस्यैषात्मा विशते ब्रह्मधाम। पूर्व प्रसङ्गमा बताइएको थियो कि नायम आत्मा प्रवचनेन लभ्यो, शास्त्रको अध्ययन र अध्यापनद्वारा ब्रह्मतत्त्व प्राप्त गर्न सकिँदैन। न मेधया न बहुना श्रुतेन, धेरै बुद्धि खियाएर बुद्धि भएर पनि उसको बुद्धिले आफूभन्दा भिन्न वस्तुको अनुसन्धान गर्छ, द्वैत वस्तुको, भेद वस्तुको, भेदमै दृष्टि जाने भएको हुनाले त्यो बुद्धि ख्याएर हुने कुरा पनि छैन, प्राप्त गर्न सकिँदैन आत्मालाई। न बहुना श्रुतेन, धेरै सुनेर पनि सुनि त रहन्छ, सुनेको कुरो जान्दछ पनि, जानेको कुरो अरूलाई भन्दछ पनि, तैपनि आत्मतत्त्व प्राप्त हुँदैन। त्यो आत्मतत्त्व प्राप्त गर्नको लागि त यमेवैष वृणुते तेन लभ्य, त्यही व्यक्तिले नै आत्मतत्त्वलाई प्राप्त गर्न सक्छ। कसले भन्दाखेरि तस्यैष आत्मा विवृणुते तनुस्वाम, जसलाई त्यो ब्रह्मतत्त्वले आत्मतत्त्वले यो मेरो हो भनेर स्वीकार गर्दछ। उसको स्वीकार बिना हामी ब्रह्मतत्त्व प्राप्त गर्न सक्दैनौँ, जति प्रयास गरे पनि सक्दैनौँ, किनकि हामीसँग साधनै छैन केही पनि। इन्द्रिय छन् हामीसँग, 11वटा इन्द्रियहरू छन्, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय र एउटा मन। पाँचैवटा इन्द्रियद्वारा ब्रह्मतत्त्वलाई जान्न सकिँदैन। अब अर्को साधन हामीसँग छँदै छैन। त्यसैले जति प्रयास गरे पनि ब्रह्मतत्त्व फेला पर्नेवाला छैन भन्ने प्रसङ्ग यो चलिरहेको थियो। फेरि त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्नको लागि कसले सक्छ त भन्दाखेरि उसले आफूलाई अपनायो भने। अब अपनाउनुको अर्थ के हो? सेतो कपडा छ भने तपाईँले सेतै धागोले त्यो सिलाउनु भयो भने देखिँदैन, त्यही कपडामा गएर मिल्दछ, एउटै देखिन्छ, एउटै हुन्छ। तर त्यो सेतो कपडालाई रातो धागोले सिलायो भने के हुन्छ? रातो देखिन्छ, छुट्टिन्छ, त्यसले ग्रहण गर्दैन। सेतो रङले कपडाले रातो रङको धागोलाई ग्रहण गर्दैन। हरियो हरियो नै हुँदैन, निलो, पहेँलो, कालो कुनै पनि धागो सेतो कपडालाई सह्य हुँदैन, मिल्दैन त्यसमा। उसलाई मिल्न त सेतै चाहिन्छ, अन्यथा उसले ग्रहण गर्दैन। एउटा लौकिक व्यवहारमा एउटा कपडाले त सिलाउनको लागि जस्तो रङको कपडा छ त्यस्तै रङको धागो चाहिन्छ भने यहाँ त शुद्ध सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप, अद्वितीय स्वरूप, व्यापक स्वरूप, ज्योति स्वरूप, प्रकाश स्वरूप, अनुभव स्वरूप, यस्तो आत्मामा, यस्तो ब्रह्ममा गएर मिल्नु छ। यस्तो ब्रह्ममा गएर हामी मिल्नु छ, एकाकार हुनु छ। तर हामी के लिएर जान्छौँ भने यो शरीर लिएर गएर ब्रह्ममा मिल्ला कि नमिल्ला? सम्भव होला? हुँदैन।
किनकि ब्रह्मको शरीरै छैन। हामी शरीर लिएर गयौँ र मिल्न थाल्यौँ भने मिल्दैन। इन्द्रिय लिएर गयौँ भने पनि इन्द्रियद्वारा पनि ब्रह्मलाई प्राप्त गर्न सकिँदैन, किनकि ब्रह्मको इन्द्रिय छैन, हाम्रो इन्द्रिय छ। इन्द्रियसहित लिएर गयौँ भने त्यहाँ हामी मिल्न सक्दैनौँ, छुट्टिन्छ त्यहाँनिर। अनि मन, चित्त, बुद्धि, अहङ्कार जो अन्तःकरण भन्छौँ हामी, यसलाई लिएर गए चाहिँ हुन्छ कि त भनेदेखि यो पनि गयो त्यहाँ भने मिल्न सक्दैन, किनकि ब्रह्ममा अन्तःकरण चतुष्टय छैन। उसमा भएको चिजसँग मिल्नुपर्छ, उदेखि भिन्न भए अरू उसलाई सह्य हुँदैन, किनकि ऊ असङ्ग हो। अब यो अन्तःकरणले गएर पनि नमिल्ने भयो, मन पनि गएर नमिल्ने भयो। मन भएपछि मनमा अनेक किसिमका वासनाहरू हुन्छन्, ती वासनाहरू आत्मामा केही पनि छैन, ब्रह्ममा केही पनि छैनन्। त यसलाई लिएर गयो भनेदेखि, मनलाई लिएर गयो भने पनि मिल्न सक्दैन। अब केले मिल्ने त? अब जाने केले? हाम्रा साधन त सिद्धियो, ज्ञानेन्द्रिय सिद्धियो, कर्मेन्द्रिय सिद्धियो, थुलो शरीर सिद्धियो, अन्तःकरण सिद्धियो, सूक्ष्म शरीर पनि सकिसक्यो। अन्तःकरण भनेपछि त्यही अन्तःकरण चतुष्टयभित्रै पऱ्यो सूक्ष्म शरीर पनि, यिनीहरू पनि मिल्न सक्दैन। अब केसँग मिल्ने त? अब को गएर केसँग मिल्ने? जीवात्मा गएर ब्रह्ममा केलाई लिएर जाने र केसँग मिल्ने? मिल्न सक्दैन, किनकि जीवको उपाधि धेरै छ। जबसम्म जीव भन्ने रहिरहन्छ तबसम्म उपाधि भइरहन्छ। उपाधि नभइकन जीव बन्दै बन्दैन। जीव उपाधि छ यहाँ। अविद्योपाधिको जीव मायोपाधिक ईश्वर। यो जीवको उपाधि भनेको अविद्या हो। ब्रह्ममा अविद्या छैन, अज्ञान छैन ब्रह्ममा। हामी त्यो अविद्या अथवा अज्ञानलाई लिएर मिल्न जान खोज्दैछौँ, जीव भाव लिएर मिल्दैन। ब्रह्ममा अज्ञान नभएको हुनाले हाम्रो जो उपाधि हो यो अविद्या, यसलाई साथ लिएर गएर हामी मिलाउन सक्दैनौँ। जीव भाव जहाँ गएर ब्रह्म भावमा गएर मिल्दै मिल्दैन। कसको एकता गर्ने त अब? भनेपछि उसैले अपनाउनु पर्छ, उही आत्माले, उही ब्रह्मले अपनाउनु पर्छ, अनि मात्र हामी मिल्न सक्छौँ। ऊ के भन्छ भन्दाखेरि ब्रह्मले ममा केही पनि छैन, हेर म असङ्ग स्वरूप छु, मेरो शरीर छैन, इन्द्रियहरू छैनन्, ज्ञानेन्द्रिय छैन, कर्मेन्द्रिय छैन, अन्तःकरण छैन, प्राण आदि छैनन्, थुल सूक्ष्म शरीर छैन, निराकार स्वरूप छु, ममा कुनै गुण छैन, राम्रो नराम्रो कालो गोरो आदि कुनै गुणहरू छैनन्, विशेषणहरू छैनन् ममा। तिमी त्यो गुण रहित भएर आउन सक्छौ? मसँग शरीर छैन, तिमी शरीरलाई त्यागेर आउन सक्छौ? मसँग सूक्ष्म शरीर पनि छैन, सूक्ष्म शरीरलाई पनि त्यागेर आउन सक्छौ? ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तःकरण आदि ममा केही छैनन्, ती सबलाई त्यागेर ममा आउन सक्छौ? मन वासनाहरू ममा केही छैनन्, त्यो वासनाहरू सबै त्यागेर आउन सक्छौ? अहिलेसम्म यो सबै त्यागेर त्यो ब्रह्मभावमा स्थित हुनलाई कहिले प्रयास गरेका छ? तपाईँहरूलाई सोधायो चाहिँ कहिले प्रयास गरेका छ आफ्नो सारा वासनाहरूलाई त्यागेर, आफ्नो अहङ्कारलाई त्यागेर, आफ्नो मन चित्त बुद्धि अहङ्कार अन्तःकरण चतुष्टयलाई त्यागेर, ज्ञानेन्द्रिय कर्म थुल सूक्ष्म दुवै शरीरलाई त्यागेर, सबलाई त्याग, अज्ञान आदिलाई पनि त्यागेर म ब्रह्मसँग एकता हुन्छु, त्यतातिर लाग्छु भनेर कहिले प्रयास गर्नुभएको छ? यसरी छोडेर आऊ भन्छ ब्रह्मले। त्यो सब त्याग्ने बित्तिकै के बाँकी रहन्छ? सबै त्यागिसक्यो।
त्याग्ने बित्तिकै त्याग्नेवाला एउटा बाँकी रहन्छ। त्यो त्याग्नेवाला चाहिँ नि ऊ ब्रह्मै हो, ऊ ब्रह्मै हो। शरीर होइन, शरीर त्यागिसक्यो, थुल संस्कार कारण तिनटै शरीर त्यागिसक्यो, सास फेर्नु पर्दैन, प्राण त्यागिसक्यो, मन चित्त बुद्धि अन्तःकरण छैन उसित, त्यागिसक्यो। शुद्ध भएको ब्रह्म मात्र बाँकी रहन्छ, शुद्ध चैतन्य मात्र बाँकी रहन्छ। जीव पनि शुद्ध चैतन्य मात्र बाँकी रहन्छ, ब्रह्म पनि शुद्ध चैतन्य मात्र हो। अब दुईटामा एकता भयो, अब सामञ्जस्य आयो, अब अलिकति पनि घटीबढी छैन। ब्रह्ममा जे छ सच्चित आनन्द अद्वितीय स्वरूप, व्यापक स्वरूप, जीवमा पनि सारा त्यागिसकेपछि त्यो त्याग्नेवाला जो व्यक्ति हो त्यो चाहिँ नि शुद्ध चैतन्य स्वरूप मात्र छ। ऊ पनि सच्चित आनन्द अद्वितीय सर्वव्यापक स्वरूप हो। अब उसको त्यो जीवात्माको परमात्माका साथ एकता भइरहेकै छ, हुन्छ होइन, भइरहेकै छ। तपाईँ भित्रको जो सबै त्यागिसकेपछि बाँकी रहेको जुन चेतन तत्त्व हो त्यही ब्रह्म हो, अर्को वस्तु छैन। ब्रह्म भन्ने वस्तु आफै ब्रह्म रहेछ। ए सबै त्यागिसकेपछि त ए म त ब्रह्म पो रहेछु, बल्ल ए भन्ने होस आउँछ। अहिले त कुरै कुरामा भएको छ, कुरामा हामी आकाश पाताल जोड्न सक्छौँ। एउटा विषय पायो भने त्यसमा हामी घन्टौँसम्म बहस गर्न सक्छौँ, झगडा गर्न सक्छौँ, यो चलिरहन्छ। यी वेदान्तमा यस्ता वादहरू झगडाहरू चलिरहन्छन्। सुसुप्तिमा जीव भाव छ कि छैन भनेर चल्यो, पहिले पनि चल्यो, दरबारसम्म पुग्यो। यहाँको वेदान्तको झगडा दरबारसम्म, राजदरबारसम्म पनि पुग्यो, त्यो होइन। यसैले सबैलाई त्यागिसकेपछि बाँकी रहेको जुन चेतन तत्त्व हो त्याग्नेवाला, जसमा केही पनि बाँकी छैन, अब त्याग्नु पर्ने कुरा उपाधि केही पनि छैन, हो त्यस्तो उपाधि रहित भएको त्यो चैतन्य सत्ता हो, त्यही ब्रह्म हो। अब ब्रह्म खोज्न अर्को जानु परेन, आफै ब्रह्म हो, अहम ब्रह्मास्मि। यसरी अब उसले अपनायो, ब्रह्मको र जीवको एउटै भाव रहेछ, एउटै मिल्यो, सत ऊ पनि दुइटै सत, ऊ पनि दुइटै चित्त, ऊ दुइटै आनन्द स्वरूप, दुइटै अद्वितीय स्वरूप, दुईटा छैन। अब दुईटा छैन, एउटा मात्रै छ। अब जो जीव हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही जीव हो, जीव हो ब्रह्मैव नापर, जीव ब्रह्म नै अर्को होइन, भिन्नता छैन भन्ने यस्तो बोध हुन्छ। अब त्यसैले हामीले त्याग्न सक्नुपर्दछ। के के त्याग्यौँ हामीले? मनबाट त्याग्ने, म होइन भनेर त्याग्ने, अरू केही त्याग्नु पर्दैन। घर छोडेर हिँड्नु भने पनि होइन, खाना छोड्नु भने पनि होइन। म ती जति पनि उपाधिहरू छन् त्यो उपाधि चाहिँ म होइन, मभन्दा भिन्दै हुन्, यो उपाधि म होइन हुन सक्दिनँ, यो किनकि यो दृश्य हो, त्यो दृश्य देख्नेवाला म छुट्टै छु, म द्रष्टा हुँ, कसरी त्यो दृश्य हुन सक्छु? शरीर त दृश्य हो, देखिरहेछ, अन्तःकरणलाई पनि मनले चिन्तना गरिरहेकै छ, त्यो पनि दृश्य हो सबै भनेर जब द्रष्टा र दृश्यको विवेचन गरेर आफू द्रष्टा भावमा स्थित हुन्छ अनि उसमा कुनै उपाधि रहँदैन। उपाधि नरहेपछि ऊ ब्रह्मस्वरूपमा स्थित हुन्छ। जो ब्रह्म हो त्यही जीव हो, जो जीव हो त्यही ब्रह्म हो भन्ने प्रसङ्ग हिजोकोमा बताइएको थियो। अब आज के बताइन्छ भन्दाखेरि नायम आत्मा बलहीनेन लभ्यो। यो आत्मालाई जान्नको लागि आत्मबल शून्य भएको व्यक्तिले त्यसलाई कुनै हालतमा पनि प्राप्त गर्न सक्दैन। धेरै ठुलो बल चाहिन्छ ब्राह्मी स्थितिमा स्थित हुनको लागि, ब्राह्मी स्थितिमा रहनको लागि सानोतिनो बलले पुग्दैन। यहाँ आत्मबल, ठुलो हिम्मत चाहिन्छ। त्यो आत्मबल तपाईँ हामीमा छ कि छैन? यदि आत्मबल छैन भने आत्मा प्राप्त हुन सक्दैन। के यहाँ बल भनेर धेरै भारी बोकेर हिँड्नुपर्ने हो कि धेरै उचालेर हिँड्नुपर्ने हो कि गह्रौँको, त्यस्तो किसिमको आत्मबल होइन। त्यो त शारीरिक बल भइहाल्यो, भौतिक बल भयो। यहाँ त यस्तो बल चाहियो कि तपाईँ ब्रह्म हुन लागिरहनु भएको छ, तपाईँ ब्रह्मै हो, त्यो ब्रह्मको तपाईँलाई अनुभव हुन लागिरहेको छ, त्यो ब्रह्म व्यापक स्वरूप हो, त्यो ब्रह्म स्वयं ब्रह्माको रूप हो, विष्णुको रूप हो, शिवको रूप हो, इन्द्रको रूप हो। स्वयं ब्रह्मा, स्वयं विष्णु, स्वयं इन्द्र, स्वयं शिव हो, आफै त्यही हो। अब तपाईँलाई हिम्मत चाहियो कि चाहिएन? सृष्टिकर्ता ब्रह्मा मै हुँ, अहङ्कार होइन। पालनकर्ता विष्णु मै हुँ, संहारकर्ता रुद्र पनि मै हुँ, शिवजीको स्वरूप मेरै स्वरूप हो। शिव र ममा भिन्नता छैन। ब्रह्मलाई व्यापक मानिरहेको छ यहाँ। ब्रह्मलाई व्यापक मानिसकेपछि शिवजीभित्र भएको तत्त्व र म भित्र भएको तत्त्व एउटै तत्त्व हो। शिव र ममा कुनै भिन्नता छैन, म शिव हुँ, म शिव हुँ भन्ने हिम्मत आउँछ तपाईँलाई? पशुपतिनाथै मै हुँ भन्ने हिम्मत छ तपाईँमा? त्यो यदि हिम्मत छैन भने आत्मतत्त्व प्राप्त हुँदैन, त्यो ब्रह्मतत्त्व प्राप्त हुँदैन। किनकि तपाईँ भेद देख्न थाल्नुहुन्छ, ओहो पाप लाग्छ, हो हुँदैन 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 हुँदैन। कहाँ पशुपतिनाथ भगवान शिवजी, कहाँ म क्षुद्र जीव, म कहिल्यै पशुपतिनाथ हुन सक्छु? के हो यो? तपाईँमा यो भावना आउँछ। यो भावनाले तपाईँलाई तल खसालिदिन्छ, ब्रह्मभावमा पुर्याउन दिँदैन, द्वैतमा पुर्याइदिन्छ, भेदमा पुर्याइन्छ। तपाईँले भगवानलाई साह्रै माया गर्नुभएको होला, भगवान शिवजी मभन्दा धेरै ठुलो हुनुहुन्छ, आराध्य हुनुहुन्छ उहाँ त, म त भक्त पो हुँ त, पूजा गर्नुपर्छ मैले भनेर तपाईँले मानिरहनु भएको छ भने शिव खुसी हुनुहुन्न। तपाईँले भन्नु भएको छ शिव खुसी हुनुभयो भनेर, होइन। शिवलाई तपाईँले आफूभन्दा भिन्न मान्ने बित्तिकै भेद भयो, शिव भेद भयो, आफूभन्दा भिन्न भयो नि, भेद भयो, अनि द्वैत भयो। जहिले पनि आफूभन्दा भिन्न वस्तु, भेद वस्तु दृश्य हुन्छ। अब शिवलाई दृश्य बनाउनु भयो, तपाईँले देखिरहन्छ, देख्नेवाला तपाईँ चाहिँ द्रष्टा बन्नुभयो, शिवलाई दृश्य बनाउनु भयो। दृश्य त मिथ्या हो, प्रपञ्चो मिथ्या दृश्यत्वात्, सारा प्रपञ्च मिथ्या हुन्। किन मिथ्या हुन्? दृश्यत्वात्, दृश्य भएका हुनाले। तपाईँले पशुपतिनाथलाई दृश्य बनाउनु भयो भने पशुपतिनाथ मिथ्या हुने भयो कि भएन? अब तपाईँले पशुपतिनाथलाई माया गरे हो रहेछ, माने हो रहेछ, भक्त भएर भगवानलाई पूजा गर्छु भन्दाखेरि पनि हामीले भगवानलाई माया गर्नुको सट्टा, मान्नुको सट्टा उल्टो गतिमा हिँडिरहेका हुन्छौँ। यो वेदान्त सिद्धान्त हो, याद गर्नुहोला। वैष्णवहरू यो कुरा मान्दैनन्, उनीहरू अलग्ग बसेर पूजा गर्न चाहन्छन्, भगवानलाई द्वैतै ठान्छन्। उनीहरूको कुरो यहाँ होइन, यहाँ त अद्वैत वेदान्तको कुरा छ। त्यसैले शरीर म मेरो शरीरभित्र भएको जो चेतन सत्ता हो, चलिरहेको छ सोहम सोहम भनेर प्रत्येक पटक, प्रत्येक 24 घण्टामा 21,600 पटक त्यो अजपा गायत्रीको रूपमा प्रत्येक श्वास श्वासमा त्यो सोहम मन्त्र जपिरहेको छ, चलिरहेको छ। तपाईँ भुसुक्क निदाउनु भयो, तपाईँमा होस छैन, बेहोसी हुनुभयो, सास फेरेन भने म मर्छु भन्ने थाहा छ, तर सास फेर्नु पर्छ भनेर तपाईँ बिउजै बस्नुभएको छैन, निदाउनु भयो।
तपाईँ निदाएपछि त बेहोसी भइहाल्नुभयो नि, सास फेर्ने नफेर्ने कुरो बिर्सिनुभयो तपाईँले। तर त्यसैले फेराइदिइरहन्छ, तपाईँलाई बचाइरहेको छ उसैले। यो तत्त्व, यो ब्रह्मतत्त्व हो। यो ब्रह्मतत्त्वलाई द्वैत रूपले कहिले पनि जान्न सकिँदैन, किनकि ब्रह्म द्वैत होइन। दृश्य रूपमा हेर्ने प्रयास नगर्नुहोस्। तेरो भगवान भए देखा भन्छन् आजका मान्छेहरूले। तपाईँ नअल्मलिनुहोस्, ब्रह्म दृश्य हो र देखाउनलाई? देख्नको लागि त दृश्य हुनु पर्यो। ब्रह्म दृश्य हो र? होइन, ऊ त द्रष्टा हो। त्यसैले कसैको पछि लाग्नु पर्दैन। अहिले विभिन्न किसिमका धर्मावलम्बीहरूले हाम्रो भगवान त यस्तो छ उस्तो छ, जे पनि गरिदिन्छ, तिमीहरूको कति भगवान कति भगवान, धेरै भगवान छन् तिमीहरूका, एउटालाई बोलाउँछु आउँदैन, अर्कोलाई बोलाउँछु आउँदैन, उसलाई बोलायो म किन जानु भनेर त्यो भगवान आउँदैन भनेर यस्ता यस्ता प्रोपेगन्डा फैलाउँछन्। त हाम्रो भगवान तपाईँ हामीको साथ कहिल्यै छोड्दैन, तपाईँ हाम्रो साथैमा छ। अन्तःकरणको साक्षीको रूपमा हृदय आकाशमा, दहर आकाशमा, चित्त आकाशमा, बुद्धिवृत्तिको साक्षीको रूपमा यो हाम्रो भगवान बसिरहेको छ। तपाईँलाई कहिल्यै छोड्दैन। तपाईँले बोलाउन सक्नु पर्यो उसलाई, तपाईँमा त्यो हिम्मत हुनु पर्यो, प्रकट गराउने क्षमता तपाईँमा आउनु पर्यो। कहीँ छैन गएको, आफैभित्र त परमात्मा छ, प्राप्त गर्न सकिन्छ, तर हिम्मत चाहिन्छ। हिम्मत भएन भने, आत्मबल भएन भने ब्रह्मतत्त्वलाई जान्न सकिँदैन। नायमात्मा बलहीनेन लभ्यो। यदि आत्मबल छैन भने ब्रह्मलाई प्राप्त गर्न सकिँदैन। त्यो हिम्मत तपाईँमा आउनुपर्छ। आत्मबल, मै ब्रह्म हुँ, मै शिव हुँ, मै ब्रह्मा हुँ, मै विष्णु हुँ भन्ने त्यो क्षमता तपाईँमा आउनुपर्छ। भला तपाईँ चतुर्बाहु रूपमा नलिनुहोस् आफूलाई, भगवानको सगुण साकार रूपलाई नलिनुहोस् तपाईँले, त्यो हुनुहोस् भने होइन। यहाँ फेरि कुरो उल्टो बुझ्नु होला। ए फलानु त्यो यसो विष्णु हुँ भन्यो, आफैलाई ब्रह्मा भन्यो, विष्णु भन्यो, चतुर्मुखी ब्रह्मा भन्यो, चतुर्बाहु विष्णु भन्यो, त्रिनेत्रधारी शिव आफैलाई पो भन्छ यो त भनेर भन्दै हिँड्नु होला। कुरो उल्टो बुझिन्छ। विष्णुभित्रको चेतनलाई भने, शिवजीभित्रको चेतनलाई भने, ब्रह्माभित्रको चेतनलाई भने, त्यो चेतन र तपाईँ चेतनमा भिन्नता छ त? केही पनि भिन्नता छैन, एउटै चेतन हो। संसारभरिमा एउटै मात्र चेतन छ, त्यही ब्रह्मचेतन हो। चेतनको दृष्टिकोणले सम्पूर्ण प्राणीभित्र भएको चेतन र ब्रह्मा विष्णु महेश्वरभित्र भएको चेतन एउटै चेतन हो। त्यही चेतनको नाम हो ब्रह्मचेतन। चतुर्मुखेन्द्र देवेषु मनुष्याश्वगवादिषु चैतन्यम एकम ब्रह्मात प्रज्ञानम ब्रह्ममय्यपि। प्रज्ञानम ब्रह्म ऋग्वेदको महावाक्यको व्याख्या गर्दै पञ्चदशीकार भन्नुहुन्छ, ब्रह्मादेखि लिएर देवताहरू, इन्द्र देवताहरू, सारा मनुष्य, पशु, पंक्षी, घोडा, गाई, यी साराभित्र भएको जुन चेतन तत्त्व छ, त्यो चेतन तत्त्व भनेको एउटा मात्रै चेतन हो, धेरै चेतन होइन। जसरी हजारौं घैँटो यहाँ छ भने ती हजारौं लाखौं घैँटोभित्रको आकाशलाई घटाकाश भनिन्छ। घटाकाश लाखौं छ, किनकि घडा लाखौं भएको हुनाले घटाकाश पनि लाखौं नै छ। तर घटाकाश लाखौं भए तापनि महाकाश त एउटा मात्रै हो। सबै लाखौं घैँटोभित्र एउटै महाकाश छिर्या होइन र? सबै घैँटोभित्र एउटै महाकाश छिर्या होइन र? एउटै हो, त्यसरी अर्को भिन्नता छैन। जसरी त्यसै गरी सम्पूर्ण प्राणीभित्र, सम्पूर्ण अन्तःकरणभित्र एउटै व्यापक भएको ब्रह्मचेतन प्रवेश गरिरहेको छ। प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहं, स्वयं भगवान नारायण ब्रह्माजीलाई भन्नुहुन्छ चतुश्लोकी भागवतमा यो कुरो प्रवेश गरेको छ एउटै ब्रह्मतत्व। तपाईंभित्र जो अहम अहम रूपले फुरण भइरहेको छ, त्यो अहम रूपले फुरण भइरहेको चेतन ब्रह्मचेतन हो। अरू केही नठान्नु होला, ब्रह्म त्यही तपाईंभित्रै छ। तपाईँ त्यही चाहिँ तपाईँ हो, अरू होइन।
शरीर होइन, इन्द्रिय होइन, जात होइन, नाम होइन, कुल होइन, लिङ्गभेद होइन, थुल शरीर होइन, सूक्ष्म शरीर केही होइन। तपाईँ त्यो भित्रको चेतन तत्त्व तपाईँ हो। वेदान्तले तपाईँलाई कहाँ पुऱ्याउँछ हेर्नुहोस् त। सधैँभरि जन्मिँदै मर्दै जन्मिँदै मर्दै आएको जीवात्मा अनादिकालदेखि अनन्तकालसम्म कति काल बिते कति बिते, सधैँभरि एउटा शरीर लियो, जन्मियो, अनि फेरि सुख दुःख पायो, कर्ममा प्रवृत्त भयो, फेरि त्यो शरीर बिसायो, अर्को जन्ममा गयो, त्यो शरीर मर्छ, अर्को जन्म लियो, सूक्ष्म शरीरले अर्को जन्म लियो, त्यो जन्म भएर पनि फेरि बाँच्छ, त्यसै सुख दुःख पाउँछ, फेरि त्यो पनि बिसाउँछ, अर्को जन्मन्छ। गर्दा गर्दा तपाईँका जन्म कति बिते? अनन्त बिते। एक होइन, दुई होइन, हातले गर्न सकिँदैन, हजार होइन, लाख होइन, करोड होइन, अनन्त। त्यति जन्म बितिसके तैपनि ब्रह्मज्ञान हुन सकेन। जबसम्म ब्रह्मज्ञान हुँदैन, त्यो ब्रह्म मै हुँ भन्ने बोध तपाईँलाई हुँदैन, जबसम्म सर्वत्र व्याप्त भएको ब्रह्मचेतन नै मै हुँ भन्ने त्यो जबसम्म तपाईँलाई निश्चय हुँदैन, तबसम्म जन्म मृत्युको चक्र फेरि छुट्नेवाला छैन। फेरि नरकमा जानुपर्छ, विभिन्न किसिमका भोगहरू, दुःख कष्ट भोग्नुपर्छ। त्यसैले म त्यही ब्रह्म हुँ भन्ने आत्मबल तपाईँभित्र आउनुपर्दछ। शरीरमा होइन, मेरो मृत्यु हुँदैन, मेरो जन्म भएको पनि होइन, मेरो मृत्यु पनि हुँदैन, म बढ्नेवाला पनि होइन। यी षड्भाव विकार मेरा होइनन्, शरीरका हुन्। जायते अस्ते वर्धते विपरिणमते अपक्षीयते विनश्यते, यी षड्भाव विकारहरू शरीरका हुन्, आत्माका होइनन्। तपाईँ जन्मिने होइन, तपाईँ जायते होइन, तपाईँ त नजायते, नजायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। हन्यमान न हन्यते मर्दैन, हन्यमाने शरीरे शरीर मर्दा पनि, शरीर मर्दा पनि आत्मा मर्दैन, याद गर्नुहोस्। आत्मा त जस्ताको तस्तै रहन्छ, यसलाई कसैले मार्न सक्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ न गलाउँछ पानीले, न हावाले सुकाउँछ। यो आत्मा त यस्तो हो, तपाईँको त्यो स्वरूप हो। तपाईँले आफूलाई उपाधि रहित, वासना रहित, इन्द्रिय रहित, सम्पूर्ण गुणदेखि रहित, सत्व रज तम तीन गुणदेखि रहित, आकार के पनि नभएको निराकार स्वरूप, त्यो चैतन्य ज्योति प्रकाश स्वरूप त्यो म हुँ भन्ने तपाईँमा यो हिम्मत आउनुपर्छ। जसले यो हिम्मत गर्छ उसैले आत्मज्ञान प्राप्त हुन्छ। यदि हिम्मत गर्न सकेन भने आत्मतत्त्व प्राप्त गर्न सकिँदैन। नायम आत्मा बलहीनेन लभ्यो। यदि बल छैन, आत्मबल छैन भने प्राप्त गर्न सकिँदैन। न च प्रमादात् तपसो वाप्यलिङ्गात्। आफ्ना विभिन्न किसिमका कर्तव्यहरू हुन्छन्। अब यो चाहिँ भयो पारमार्थिक सत्ता। अब त्यहाँबाट शरीर छ, यही शरीरमा बसेर ब्रह्मज्ञान गर्नु छ। अब शरीर व्यवहारिक हो, पारमार्थिक होइन। अब शरीरलाई खानुपर्छ, लाउनुपर्छ, यसका आफ्नै उसका नियमहरू छन्। यसका उठ्ने नियम, खाने नियम, बस्ने नियम, विभिन्न किसिमका नियमहरू छन्। यसका नियमहरू पनि यसले पालन गर्दै जानुपर्छ। त्यसले यो कर्तव्य पालनमा अल्छी गर्नु हुँदैन। आज यस्तो भयो अब केही नगरौँ न, हुँदैन। आज चाहिँ धेरै अल्छी लाग्यो, आज जप नगरौँ ल, बेलुका जप नगरौँ, होस्, धेरै अल्छी लाग्यो जप नगर्नु हुन्छ? हुँदैन, गर्नुपर्छ। आज नखाइ सुत्नु सक्छ बरु, तर जप गर्नुपर्छ। नियम छ, नियम छ। नित्य कर्म छोड्न मिल्दैन। नित्य कर्म नैमित्तिक कर्म होइन। त्यसैले आलस्य गर्नु हुँदैन। त्यस्तो आलस्य गर्ने व्यक्तिले पनि यसलाई प्राप्त गर्न सक्दैन। त्यसैले कर्तव्य पालन गर्नुपर्ने ठाउँमा यदि आलस्य गर्यो भने उसलाई पनि आत्मतत्त्व प्राप्त हुँदैन। अनि सर्वकर्म सन्यास बिना कुनै पनि तपस्या आदिले पनि यो परमात्मालाई प्राप्त गर्न सकिन्न। तपस्याले पनि प्राप्त गर्न सकिँदैन। तपस्या भने के?
तपस्या भने आत्मज्ञान प्राप्त गर्नका लागि तपाईले सहने कष्ट हो, अरू केही होइन, दुःख कष्ट हो। दुःख कष्ट सहनुको नाम नै तपस्या हो। कहीँ जङ्गलमा गएर नाक थुनेर त्यहाँ ध्यान लगाएर चाहिँ बस्नु तपस्या होइन। तपस्या भनेको के हो? आत्मज्ञान प्राप्तिका लागि दुःख कष्ट सहनुको नाम नै हो तपस्या। यो तपस्याद्वारा पनि आत्मज्ञान प्राप्त हुन सक्दैन, किनकि उसलाई सर्वकर्म सन्यास हुनैपर्छ। किन भन्दाखेरि कर्म गरेपछि कर्मको वासना हुन्छ, कर्मको संस्कार हुन्छ। त्यो कर्मको वासना, कर्मको संस्कार नै अर्को जन्ममा जाने बीज हो। बिउ उत्पन्न भयो, अब जबसम्म यो बीज भुटिँदैन तबसम्म जन्म मृत्युको चक्र छुट्नेवाला छैन। त्यसैले जन्म मृत्युको चक्रबाट छुट्नको लागि त्यो कर्म गरिसके, शरीर भएपछि त कर्म गरिहाल्छ। हेर्ने कर्म हो, सुन्ने कर्म हो, सुँघ्ने कर्म हो, सुन्ने कर्म हो, खाने कर्म हो, हातले गर्ने कर्म हो, खुट्टाले गर्ने कर्म हो, सबै कर्म हो। ती कर्म गर्दाखेरि सबै राम्रो हुन्छ भन्ने होइन, कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्। अनि ती राम्रो कर्म र नराम्रो कर्म दुईटैको एउटा संस्कार उत्पन्न हुन्छ। एउटाबाट पुण्य उत्पन्न हुन्छ, अर्कोबाट पाप उत्पन्न हुन्छ। दुईटैबाट शुभ कर्मबाट पुण्य उत्पन्न हुन्छ भने अशुभ कर्मबाट पाप उत्पन्न हुन्छ। यही पाप र पुण्य भोग्नको लागि अर्को जन्मको लागि बीज तयार भयो, अब तयार भइसक्यो। त्यो बीज कुनै न कुनै दिन उम्रनका लागि नै तयार भएको हो, त्यो त्यत्तिकै जानेवाला छैन। होइन भने त्यसलाई ब्रह्मज्ञानद्वारा त्यसलाई ज्ञान रूपी अग्निमा त्यसलाई होमेर त्यो सम्पूर्ण कर्मका वासनाहरू नष्ट गर्न सक्यो भने उसले भोग्नु पर्दैन। अन्यथा त्यही कर्मको वासना भोग्नको लागि नै ऊ फेरि जन्म लिएर आउनुपर्छ। शरीर छुटोस्, मरोस्, मरे तापनि उसको जुन सूक्ष्म शरीर छ सो शरीर मरेको हुँदैन, सो शरीर गइरहेको हुन्छ, त्यही वासना बोकेर गइरहेको हुन्छ प्राणसहित। अब प्राणसहित फेरि फर्केर आउँछ र जन्म लिन्छ र दुःख फेरि कष्ट भोग्छ। त्यसैले तपस्याद्वारा पनि आत्मतत्त्वलाई प्राप्त गर्न सकिँदैन। यदि वर्ष सहस्राणि तपश्चरसि दारुणं पातालस्थस्य भूस्थस्य स्वर्गास्थस्य पिते नग नान्य कश्चिदुपायोस्ति संकल्पोपसमादृते। यदि हजारौं हजार वर्षसम्म चाहे स्वर्गमा बसेर तपस्या गरोस्, चाहे मर्त्यमा बसेर तपस्या गरोस्, चाहे पातालमा बसेर तपस्या गरोस्, जहाँसुकै तपस्या गरोस्, हजारौं हजार वर्षसम्म, त्यति गर्दाखेरि पनि आत्मतत्त्वलाई प्राप्त गर्न सकिँदैन। नान्य कश्चित उपायोस्ति, उपायै छैन। ब्रह्मलाई प्राप्त गर्ने तपस्याद्वारा प्राप्त फेला पर्नेवाला होइन। सङ्कल्पोपसमाधि, सङ्कल्प रहित हुनुपर्छ। सर्वकर्म सन्यास भनेको यो हो। तपाईँले शरीरले गर्ने कर्म मात्र छोड्ने मात्रै होइन, मनले गर्ने कर्मलाई पनि त्याग्नुपर्छ। तपाईँको मनले नाना किसिमका कुराहरू सोचिरहेको हुन्छ। कोही राम्रा कुरा सोच्नु भएको होला, कोही नराम्रा कुरा सोच्नु भएको होला, कहिले चोरी डकैतीका कुरा पनि सोच्नु भएको होला, कहिले दान दिएको दातव्यको कुरा पनि सोच्नु भएको होला। विभिन्न किसिमका कुरा सोचिरहनुहुन्छ। हो, त्यो सोच्ने पनि कर्म हो। यो मनले गर्ने कर्म हो, मानसिक कर्म हो। हो, यो कर्म पनि त्याग्नुपर्छ। शारीरिक कर्म र मानसिक कर्म दुवै त्याग्नुपर्छ। सर्वकर्म सन्यासभित्र शारीरिक र मानसिक दुवै पर्दछ। जसले यो शारीरिक र मानसिक दुवै कर्मलाई त्याग्दछ, कर्म सन्यास लिन्छ भनेदेखि त्यस्तो व्यक्तिलाई मात्र के हुन्छ, आत्मतत्त्व प्राप्त गर्न सक्दछ। तपस्या आदिले आत्मालाई प्राप्त गर्न सकिन्न। त्यसका आत्मज्ञान प्राप्त गर्न के के चाहियो? पहिला चाहिँ आत्मबल चाहियो। म हुँ, शिव स्वरूपै हुँ, विष्णु स्वरूपै हुँ, विष्णु स्वरूपको चतुर्बाहु म होइन, त्रिनेत्रधारी होइन, चतुर्बाहु पनि होइन, चौटा चारवटा शिर भएकोवाला पनि होइन, तर तीभित्र भएको चेतन चाहिँ हुँ। यो आत्मबल हुनु पर्यो क्या। थुलो शरीर लिएर भनेको होइन, भित्रको चेतनलाई लिएको भनेको। त भित्रको चेतनमा कुनै भिन्नता छैन। त्यसैले यो आत्मबल हामीमा हुनुपर्छ।
अनि आत्मबलको साथसाथै तपाईँ त्यो प्राप्त गर्नको लागि सधैँभरि यो लागिरहनु पर्यो। यदि तपाईँ यसमा लागिरहनु भएन भने त्यही विचार गरिरहनु नै लाग्नु हो, अरू केही होइन। त्यही विचार गरिरहनुको नाम नै हो लाग्नु। यदि यो विचार गर्न छोड्नुभयो भने तपाईँलाई विषयको विचार आइहाल्छ नि। तपाईँलाई विषयतिर तान्नलाई भएर बसिरहेका छन् 11 11वटा इन्द्रियहरू तपाईँलाई तानेर त्यो भड्खालोमा हाल्न भएर आइरहेछन्। तपाईँ एक्लो हुनुहुन्छ, 11 जनाले तान्दाखेरि के होला भन्नुहोस् त? 5वटा ज्ञानेन्द्रियले त्यही भड्खालोमा हाल्न तान्न खोजिरहेका छन्, तानिरहेका छन्। 5वटा कर्मेन्द्रिय पनि त्यतैतिर तान्न खोज्छन्। अर्को मन नाम गरेको छ, त्यसले पनि उतै इन्द्रियसँग मिलेर उतै तानेर भड्खालोमा हाल्न खोजिरहेको छ, हालिरहेको छ। तर तपाईँ होस पुऱ्याउनुपर्छ। यदि बेहोसी भइदिनु भयो भने तानेर लैजान्छ। बलिया छन् उनीहरू, योसँग त हात खुट्टा पनि छैन, अनि केही इन्द्रियहरू पनि छैनन्, केही छ गर्न सक्दैन। तानेर लगेपछि लग्यो ल। उसले तान्नुभन्दा अगाडि यी सबै दृश्य हुन्, यी सबै नाशवान छन्, यी सबै मिथ्या हुन् भन्ने निश्चय तपाईँमा भयो भने मिथ्या।